नमस्ते अनि स्वागत छ तपाईलाई यस भिडियोमा। साथीहरु, आज मैले यस भिडियोमा चाहिँ हामी वैदेशिक रोजगारीबाट फर्केकाहरूले के कति सुनका गरगहनाहरू ल्याउन पाउँछ अथवा सुन के कति ल्याउन पाउँछौँ भन्ने बारे आजको भिडियो रहेको छ। धेरैजना साथीहरूले प्रश्न गर्नुभएको थियो वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूले सुन के कति ल्याउन पाइन्छ भनेर। त्यही सन्दर्भमा आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ सुनका गरगहनाहरू अथवा सुन हामीले के कति ल्याउन पाउँछौँ, यदि बढी भयो भने कति चाहिँ भन्सार दिनुपर्छ भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। योभन्दा केही समय पहिला चाहिँ 50 ग्रामसम्म चाहिँ सुन ल्याउन पाउने, त्यसमा चाहिँ गरगहना होस् अथवा काँचो सुन होस्, 50 ग्रामसम्म ल्याउन छुट रहेको थियो, जो चाहिँ श्रम स्वीकृति लिएर बाहिर रोजगारको लागि गएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। भनेदेखि अहिले चाहिँ केही समय यता चाहिँ त्यो नियम चाहिँ खारेज भएर फेरि अर्को दुई भागमा विभाजित गरेको छ, जुन चाहिँ महिला र पुरुष भनेर। काँचो सुन त अहिले ल्याउनै पाउँदैन, गरगहना पनि महिला र पुरुषमा चाहिँ फरक रहेको छ। यदि महिला हुनुहुन्छ भने महिलाको हकमा चाहिँ सुनका गरगहना 50 ग्रामसम्म ल्याउन छुट रहेको छ। 50 ग्रामसम्म सुनका गरगहनाहरू महिलाले ल्याउनको लागि खासै त्यस्तो केही प्रब्लम परेन, 50 ग्रामसम्म चाहिँ बिना भन्सार चाहिँ ल्याउन सक्नुहुनेछ। र पुरुषको हकमा चाहिँ 25 ग्रामसम्म चाहिँ सुनका गरगहना, त्यसमा चाहिँ काँचो सुन होइन, काँचो सुन ल्याउनै पाइँदैन अहिले। सुनका गरगहना मैले भनिरहेको छु, सुनका गरगहना महिलाको हकमा चाहिँ 50 ग्रामसम्म सुनका गरगहना र पुरुषको हकमा चाहिँ 25 ग्रामसम्म चाहिँ सुनको गरगहनाहरू ल्याउन पाइन्छ। र त्यसमा थप 50 ग्रामसम्म सुनका गरगहना साथमा ल्याउँदा प्रचलित दर बमोजिम महसुल लाग्नेछ। अब थप 50 ग्रामसम्म सुनका गरगहनाहरू ल्याउनु भयो भने प्रचलित दर अनुसारको महसुल तिर्न पर्नेछ भनेको छ। जुन चलिरहेको रेट हुन्छ, चलिरहेको सुनको भाउ दर हुन्छ, त्यो अनुसारको तपाईँले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। र त्यसभन्दा थप 50 ग्रामसम्म सुनका गरगहनाहरू ल्याउनु भयो भने प्रचलित दरमा थप 3% महसुल लाग्नेछ। जस्तो चलिरहेको जुन दर हुन्छ, सुनको भाउ हुन्छ, त्यसमा चाहिँ एक्स्ट्रा 3% चाहिँ महसुल तपाईँहरूले भन्सार तपाईँहरूले तिर्नुपर्ने हुन्छ। जस्तो चाहिँ सुनको भाउ अहिले 1,50,000 रहेको छ भनेदेखि त्यसको चाहिँ थप 3%, त्यसको थप 3%ले 4,500 हुन्छ। 4,500 भनेको तपाईँको जस्तो चाहिँ 1,54,500 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ एक तोलाको। र अर्को महत्त्वपूर्ण के छ भनेदेखि सामान्य गहनाको मात्रै आकार दिएर चाहिँ बनाइएका कुनै पनि बेरो औँठी भयो, बाला, सिक्री जस्ता चाहिँ वस्तुलाई चाहिँ गहनाको रूपमा चाहिँ मान्यता दिने छैन भनेर भनिएको छ। जुन एउटा बेरो औँठी, बेरो औँठीमा कुनै रसायन हुँदैन, बेरो औँठी त्यत्तिकै बटारेर ल्याउने, बालाहरू त्यत्तिकै बटारेर ल्याउने होइन, त्यस्ता खालको चाहिँ गरगहनाहरूमा चाहिँ मान्यता हुने छैन भनेको छ। यसलाई चाहिँ काँचै सुनमा चाहिँ गन्छ, यसको चाहिँ भन्सार तिर्नुपर्छ तपाईँहरूले। साथीहरू, आजको लागि भिडियो यति नै थियो। तपाईँहरूलाई जानकारीको लागि मैले भिडियो सेयर गरेँ। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र नबुझेको कुराहरू तपाईँले कमेन्टबाट चाहिँ तपाईँले व्यक्त गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि कुनै पनि भिडियोहरू अपलोड गर्नु बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ।